ओके, अब हाम्रो फर्स्ट च्याप्टर जुन डेरिभेटिभ्स थियो त्यो भ्याइयो है। दुईटा टपिक हुन त बाँकी छ, पेडल इक्वेसन अनि कर्वेचरहरू, त्यो चाहिँ पछि मैले टाइम भ्याएँ भने पढाउँछु, नत्र भने त्यो आफैले पढ्छ है तिमीहरूले क्लासमा। अब एन्टी डेरिभेटिभ्स, यो च्याप्टर चाहिँ हामी सबै पढ्छौँ। ओके, एन्टी डेरिभेटिभ ल नामबाटै क्लियर हुन्छ हैन। एन्टी डेरिभेटिभ भनेको के हो? Opposite of derivative. डेरिभेटिभमा हामी के गर्थ्यौँ? फङ्सन दिएको छ भने स्लोप निकाल्थ्यौँ, एन्टी डेरिभेटिभमा स्लोप दिएको हुन्छ फङ्सन निकाल्ने। अब स्लोप थाहा छ, फङ्सन निकाल्ने। आइडिया के हो त एन्टी डेरिभेटिभको? Find the function given its slope, slope दिएको छ भने फङ्सन निकाल्ने। म अबदेखि के गर्छु, स्लोपलाई एफएक्स, स्मल एफएक्सले डिनोट गर्छु र यसको एन्टी डेरिभेटिभ जुन हुन्छ नि, जुन निकाल्छौँ हामी, त्यसलाई चाहिँ क्यापिटल एफएक्सले डिनोट गर्छु। त्यसो भने अब म एन्टी डेरिभेटिभ एफएक्सलाई इन्टिग्रेसन अफ एफएक्स डिएक्स, यो इन्टिग्रेसन साइन हो है, र कस्तो इन्टिग्रेसन हो यो? Indefinite integration. Indefinite किन भनेको? किनकि यो डिफाइनाइट छैन, ठ्याक्क फिक्स छैन। किन फिक्स छैन एकछिनमा बुझिन्छ है। सो यो स्लोप हो, यो त्यसको फङ्सन हो, यो चाहिँ त्यो फङ्सन हो जसको स्लोप यो हो भने त्यो फङ्सन भनेको यो स्लोपको इन्टिग्रेसन गर्दा आउँछ र हामीलाई के थाहा छ, यसको डेरिभेटिभ गर्दा यो आउँछ, किनकि यो त स्लोप हो। ल, यो दुईटा कुरा हामीले बुझ्नु पर्यो। अब यहाँ अलिकति इन्टिग्रेसनमा ऊ चाहिँ के छ भने, म क्यापिटल एफएक्स भनेको फङ्सन है प्लस एउटा कन्स्ट्यान्टको डेरिभेटिभ गर्छु है त, के हुन्छ, यसको पनि डेरिभेटिभ स्मल एफएक्स चाहिँ आउँछ। ठिक छ, यहाँ हेर है, स्मल एफएक्सको इन्टिग्रेसन क्यापिटल एफएक्स मात्र नभएर क्यापिटल एफएक्सलाई मैले जुनसुकै कन्स्ट्यान्टले भेराइ गर्न मिल्छ, यहाँ +1 गर्न मिल्छ, +2 गर्न मिल्छ। कन्स्ट्यान्ट भनेको रियल नम्बर लाइनको मैले जेसुकै हाल्न मिल्छ, constant belongs to real number लेखेको मैले रियल नम्बर लाइनको जेसुकै हालेर मैले यो एफएक्सको पुरै फ्यामिली नै बनाउन मिल्छ र यो फ्यामिलीको सबै फ्यामिलीको डेरिभेटिभ के हो त, यो स्मल एफएक्सै हो। सो इन्डेफिनिट त्यही भएर भनेको, किनभने यो कन्स्ट्यान्ट जबसम्म निस्किँदैन तबसम्म कुनै एउटा डेफिनेट भ्यालु नै छैन इन्टिग्रेसनको, ठिक छ। सो इन्टिग्रेसन, इन्डेफिनिट इन्टिग्रेसन हाम्रो फर्स्ट च्याप्टर त्यही हो है। हाम्रो टपिक अब इन्डेफिनिट इन्टिग्रेसन हो, पछि डेफिनेट इन्टिग्रल हामी त्यसपछि पढ्छौँ, अहिले पढ्ने इन्डेफिनेट हो। इन्डेफिनेट इन्टिग्रेसन र डेफिनेट इन्टिग्रेसनमा फरक के छ त? इन्डेफिनेट इन्टिग्रेसनमा ले चाहिँ फ्यामिली अफ फङ्सन्स नै दिन्छ, यसको कुनै पार्टिकुलर डिफाइनाइट इन्टिग्रेसन अथवा फङ्सन हुँदैन, ठिक छ। फङ्सन र त्यसको फ्यामिली दिन्छ इन्डेफिनेट इन्टिग्रेसनले, वेयरएज डेफिनेट इन्टिग्रेसनले पछि तिमीहरू हेर्छौ एउटा नम्बर मात्र दिन्छ, डेफिनेट इन्टिग्रेसनले आउटपुट एउटा नम्बर दिन्छ है। ल, त्यही नै हो फरक, अलिकति लेखौँ। कहाँ छ डस्टर? यस, ल। सो अब म के लेख्छु त, हामीलाई थाहा छ। यसपछि के लेख्छु, आइडिया भइहाल्यो, अघिकै कुरा मैले फेरि मेटिहालेँ होइन। इन्टिग्रेसन अफ स्मल एफएक्स डिएक्सलाई मैले के भनेर डिफाइन गर्छु, क्यापिटल एफएक्स, ठिक छ। त्यसको मतलब एफ ड्यास अफ एक्स भनेको के हुन्छ, स्मल एफएक्स हुन्छ। यो कुरा इन्टिग्रेसनको उल्टो डेरिभेटिभ भन्न खोजेको है। ओके, अब त्यो मात्र नभएर बट एफएक्स प्लस सीको डेरिभेटिभ गर्दा पनि के आउँछ, यो ड्यास भनेको डेरिभेटिभ भनेर बुझ्नु, सरी एफ क्यापिटल एक्स चाहिँ आउँछ, कन्सट्यान्टको इन्टिग्रेसन 0 हुन्छ, यो पनि एफएक्स हो। सो के लेख्छु, a family of functions has the same slope, has भन्दा नि can have the same slope है। एउटै स्लोप छ भने पनि त्यो स्लोप हुने फङ्सनहरू चाहिँ टन्नै हुन सक्छन्, एउटा मात्र नभएर पुरै एउटा फ्यामिली अफ फङ्सन्सकै एउटै स्लोप हुन सक्छ। दस त्यही भएर यसलाई चाहिँ इन्डेफिनिट इन्टिग्रल भन्छ है। This sign, यो साइनलाई के भन्छ, is called indefinite, किनभने डेफिनिट भ्यालु आउँदैन, इन्टिग्रल साइन, ठिक छ। र सधैँ इन्डेफिनिट इन्टिग्रेसन गर्दा त्यही भएर प्लस सी लेख्न छुटाउनु हुँदैन है। एफएक्स को इन्टिग्रेसन गर्दाखेरि एफएक्स को इन्टिग्रेसन एफएक्स मात्र नभएर एफएक्स प्लस सी हुन्छ, ठिक छ। र ओके, अब यसपछि हामीलाई डेरिभेटिभ थाहा छ, डेरिभेटिभ थाहा छ भने त्यसको उल्टो इन्टिग्रेसन हुन्छ भन्दै हामी धेरैवटा इन्टिग्रेसनको अब फर्मुलाहरू निकाल्दै जान्छौँ है त। यति नै हो इन्डेफिनिट इन्टिग्रेसनको लागि बुझ्नुपर्ने कुरा। ओके, सबैभन्दा सुरुमा पावर रुल, सुरुमा डेरिभेटिभ गर्ने, त्यसपछि हामी इन्टिग्रेसन गर्ने है। डी बाई डिएक्स हामीलाई थाहा भएको कुरा लेख्छु, एक्सएन भनेको के हुन्छ, एक्स सरी म एक्सएन प्लस वान लिन्छु ल, जस्ट इन्टिग्रेसन निकाल्नको लागि। एक्सएन प्लस वान कति हुन्छ, एन प्लस वान एक्सको पावर एन हुन्छ होइन। त्यसको मतलब के हो त, integration of n plus one एक्सको power an dx, integration लेखेपछि चाहिँ डिएक्स लेख्नुपर्छ है लास्टमा। डिएक्स is equal to, यो किन बुझिन्छ है, डेफिनेट इन्टिग्रलमा गएर यो डिएक्स कहाँबाट आयो भन्ने बुझिन्छ। अहिलेको लागि चाहिँ लेख्नुपर्छ भनेर अगाडि बढौँ, सेकेन्ड च्याप्टरमा बल्ल बुझाउँछु म डिएक्सको बारेमा। Xn plus one plus c है, ठिक छ, प्लस सी, अझ प्लस सी अहिले पछि लेखौँ ल, हुन्छ अहिले राखिदिनु भयो ल। यदि एक्सएन प्लस वानको डेरिभेटिभ चाहिँ यति हुन्छ भने यसको इन्टिग्रेसन के हुन्छ त, xn plus one plus c हुन्छ। त्यो अघि भर्खरै किन भनेर बुझिहाल्यौ। त्यसको मतलब एक्सको पावर एन डिएक्स भनेको चाहिँ एक्सको power n plus one divide by n plus one होइन, plus c by n plus one. तर कन्सट्यान्टलाई एन प्लस वान अर्को कन्सट्यान्ट हो, एन भनेको एउटा भ्यालु हो, ठिक छ। अर्को कन्सट्यान्टले सरी डिभाइड गर्दाखेरि के हुन्छ, अझै त्यो कन्सट्यान्टै हुन्छ होइन। So c by n plus वानलाई म सी वान, अब यही कन्सट्यान्ट हुँदैन, फरक कन्सट्यान्ट भयो नि त, सो सी वान लेख्छु, तर यसो गरेर माथिकोलाई सी वान लेखौँ, तलकोलाई सी लेखौँ है। ओके, यो एउटा रुल भयो, यो पावर रुलको उल्टो भयो होइन। मैले एउटा कुरा अब पावर रुल पछि अरू भन्नुपर्ने कुराहरू के के छन् त, यसलाई मेटौँ है त। ओके, सो अब integration of x cube dx गर्नु पर्यो भने एक्सको power 3 plus 1 by 3 plus 1 plus c हुन्छ, एक्सको पावर 4 बाई 4 प्लस सी, यो सक्छ होइन। ओके, यसलाई नै अब अर्को रुल इन्टिग्रेसनको बारेमा, ए को ए स्मल एफएक्स डिएक्स छ भने कन्सट्यान्टले मैले फङ्सनलाई मल्टिप्लाई गरेर त्यसको इन्टिग्रेसन गर्नु र त्यो कन्सट्यान्टलाई बाहिर निकालेर एफएक्सको मात्रै इन्टिग्रेसन गर्नु एउटै कुरा हो है। भन्न खोजेको इन्टिग्रेसन भनेको यस्तो साइन हो, त्यो बाहिर चाहिँ कन्सट्यान्टलाई निकाल्न मिल्छ। डेरिभेटिभ पनि त्यस्तै थियो है, डेरिभेटिभको पनि मैले लेख्न बिर्सेँ, तर डेरिभेटिभ पनि कस्तो थियो, d by dx of ax छ भने a times dx by sorry fx लेखौँ होइन, एफएक्स यहाँ के भन्छ एफएक्स बाई डिएक्स, यो गर्न मिल्छ है। लिमिट्समा पनि कन्सट्यान्टलाई बाहिर निकाल्न मिल्थ्यो होइन। अब अर्को के, integration of fx plus gx dx छ भने के गर्न मिल्छ, integration of fx dx plus integration of gx dx। यो भनेको के हो, इन्टिग्रेसनलाई बाँड्न मिल्छ यदि बिचमा प्लस छ भने, ठिक छ।
डेरिभेटिभमा पनि त्यस्तै हुन्थ्यो। Derivative of fx plus gx गर्दाखेरि डेरिभेटिभ अफ एफएक्स र डेरिभेटिभ अफ जिएक्स गर्न मिल्थ्यो है। यो दुईटालाई कम्बाइन के भन्छन्? लिनियरिटी भन्छन् अथवा प्रिन्सिपल अफ सुपरपोजिसन भन्छन् है। कन्स्ट्यान्टलाई बाहिर निकाल्न मिल्छ र एडिसनमा बाँड्न मिल्छ भने लिनियर फङ्सन भन्छन् यसलाई है। ओके, अब यो भयो हाम्रो रुलहरू। अनि एउटा कुरा ध्यान दिनुपर्ने के हो त, एफएक्स बाई जिएक्स डिएक्स हुन्छ भने चाहिँ यो माथि तल इन्टिग्रेसनलाई बाँड्न मिल्दैन है, डिभाइड र मल्टिप्लाईमा चाहिँ मिल्दैन, यस्तो हुँदैन। यो गऱ्यो भने चाहिँ पुरै मिस्टेक भइहाल्छ, इन्टिग्रेसनले यो रुल दिँदैन, ठिक छ। यसको प्रुफहरू चाहिँ हामी गर्दैनौँ, यो एनालाइसिसको पार्ट हो, यसलाई हामी यत्तिकै छोडिदिन्छौँ। जस्ट कन्स्ट्यान्टलाई बाहिर निकाल्न मिल्छ र फङ्सन एडिसनमा बाँड्न मिल्छ है इन्टिग्रेसनलाई। ओके, डेरिभेटिभ पनि त्यही गर्न मिल्छ। अब यसपछि ओके, हामीलाई अरू फङ्सनहरूको डेरिभेटिभ थाहा छ, डेरिभेटिभ थाहा भएपछि इन्टिग्रेसन पनि थाहा हुन्छ है। अब d by dx of ln x भनेको कति हो? 1 बाई एक्स हो, निकाल्न मिल्छ है। यो d by dx of ln x 1 by x हो भने integration of 1 by x dx भनेको के हो त? ln x plus c हुन्थ्यो हैन, ठिक छ। तर एउटा कुरा चेक गरौँ, d by dx of ln minus x पनि के हुन्छ चेक गरौँ है, कति हुन्छ, कसरी निकाल्ने? माइनस एक्स राख्छु म, d by d minus x of ln minus x into d of minus x by dx भने कति आउँछ? D by dx of ln x 1 by x हो भने भित्र माइनस माइनस छ भने 1 बाई माइनस एक्स हैन। अनि माइनस एक्सको डेरिभेटिभ गर्दा कति हुन्छ? -1। यो पनि कति रहेछ? 1 बाई एक्सै रहेछ, ठिक छ। सो ln x को डेरिभेटिभ पनि 1 by x, ln minus x को डेरिभेटिभ पनि 1 बाई एक्स। सो मैले के लेख्नुपर्छ? Integration of 1 by x dx भनेको ln of modulus x plus c हुन्छ है। मोडुलस एक्स चाहिँ के हो? यो पोजिटिभ एक्स पनि हुनसक्छ, नेगेटिभ एक्स पनि हुनसक्छ। अब यो मोडुलसको बारेमा यो आइहाल्यो, त्यही भएर मोडुलसको बारेमा नि म भनिदिन्छु है त अलिकति। यो फर्मुला टिप, त्यसपछि अब मोडुलसको बारेमा म भन्छु अलिकति। यसलाई मेटाउँ, अलिकति मोडुलसको बारेमा चर्चा गरौँ अनि इन्टिग्रेसनमा फेरि जाउँला। ल, modulus x, modulus of x अथवा एब्सोल्युट भ्यालु पनि भन्छन् है, एब्सोल्युट भ्यालु अफ एक्स, यो दुइटै भनेको के हो त? यो साइन है। यसको डेफिनेसन, तर डेफिनेसन भन्दा अगाडि यता एक्स छ अरे है, एक्स एक्सिस, यता नेगेटिभ एक्स एक्सिस, हाइटतिर के छ हामीलाई मतलब भएन, अहिले एक्सतिर मात्र हेरौँ। यता के हुन्छ? 1 2 3 हुन्छ हैन, यता -1 -2 -3 हुन्छ। तिमीहरूलाई थाहा छ होला मोडुलसले के गरिदिन्छ? माइनसलाई नै प्लस बनाइदिन्छ, प्लसलाई त प्लसै छोडिदिन्छ हैन। मोडुलसले के गर्छ? आउटपुट मोडुलसको सधैँ पोजिटिभ हुनुपर्छ, तर इनपुट के हुन पायो? पोजिटिभ नै हुन पायो, नेगेटिभ नै हुन पायो, ठिक छ। सो मोडुलस अफ एक्सले के गर्छ? यसो गरौँ, for x equal to 2 input दियो भने मोडुलस अफ एक्सले के गर्नुपर्छ? 2 नै आउटपुट दिनुपर्छ। एक्स -2 दियो भने मोडुलस एक्सले के गर्नुपर्छ? फेरि 2 नै आउटपुट दिनुपर्छ। मोडुलस भनेको सधैँ पोजिटिभ हो, एब्सोल्युट भ्यालु भनेको सधैँ पोजिटिभ है। यसले लेन्थ मेजर गर्छ, नेगेटिभ होस् कि पोजिटिभ मतलब भएन, लेन्थ चाहियो, दुईटाको बिचमा डिस्टेन्स। अब यो कसरी हुन पोसिबल छ त? जस्तै यो 2 छ भने त 2 निकालिदियो, -2 छ भने नि त्यसलाई 2 आउटपुट दिनु पर्यो। अब मैले मोडुलसलाई म यसरी डिफाइन गर्छु कि पोजिटिभ हुँदा पोजिटिभै रहोस्, नेगेटिभ हुँदा पोजिटिभ भएर आओस्। सो डेफिनेसन के हुनुपर्छ यसको? पोजिटिभ हुँदा पोजिटिभै दिन, सरी, पोजिटिभ भ्यालुको लागि यो एक्स हो भनेर डिफाइन गर्छु र नेगेटिभ भ्यालुको लागि यो माइनस एक्स हो भनेर डिफाइन गर्छु। अब के हुन्छ हेर, x equal to -2 दिँदाखेरि के हुन्छ? -2 नेगेटिभ हो, त्यही भएर डेफिनेसन अनुसार मोडुलस अफ एक्स के हो त? माइनस एक्स हो।
सो माइनस अनि एक्सको भ्यालु -2 हो, -2 के भएर आउँछ? पोजिटिभ भएर आउँछ है, ठिक छ। सो मोडुलस अफ एक्सको डेफिनेसन के हो? यो मोडुलस अफ एक्स भनेको एक्सै हो यदि एक्स पोजिटिभ छ भने। मोडुलस अफ एक्स भनेको माइनस एक्स हो यदि एक्स नेगेटिभ छ भने। र यसरी किन डिफाइन गरेको? यसरी डिफाइन गरिसकेपछि यो मोडुलस अफ एक्सले सधैँ के दिन्छ? पोजिटिभ आउटपुट दिन्छ है। नेगेटिभ दिए पनि पोजिटिभ दिन्छ, पोजिटिभ दिए पनि पोजिटिभै दिन्छ। अब यसको थोरै ग्राफ बनाएर हेरौँ। यता मोडुलस अफ एक्स हैन, यता एक्स। अब हेर, सो मोडुलस अफ एक्स भनेको एक्सै हो पोजिटिभको लागि, यतातिर यो भनेको एक्सै हो है। भनेपछि यतातिर के भयो त? Why equal to एक्सको graph match खाने भयो कि, ठिक छ। यो y equal to modulus of x हो है। Okay, so modulus of x भनेको एक्स हो नि त, यता भनेपछि why equal to एक्सको graph match खाने भयो, यस्तो भयो। तर अनि यो इभन फङ्सन हो कि अड फङ्सन हो? आउटपुट फ्लिप हान्दाखेरि के हुन्छ त? सरी, इनपुट फ्लिप हान्दाखेरि आउटपुट सधैँ पोजिटिभ हुन्छ मोडुलसको। त्यसको मतलब यो इभन फङ्सन हो हैन, सधैँ पोजिटिभ आउटपुट दिन्छ नि त, आउटपुट कहिले चेन्जै हुँदैन। इनपुटलाई -2 बनाए पनि 2 बनाए पनि आउटपुट सधैँ 2 हो, त्यसको मतलब इभन फङ्सन हो। त्यसो भने यस्तो हुन्छ। अब यहाँ modulus of x special function हेर, अहिलेसम्म हामीले यस्तो कर्नर भएको कुनै पनि फङ्सन पढाएको थिएन। सो यो फङ्सनमा चाहिँ के हुन्छ, यहाँ कर्नर हुन्छ, यहाँ यता यस्तो यता यस्तो हुन्छ। र यस्तो फङ्सन चाहिँ के हुन्छ भने यसलाई भन्छन्, ओके यो ग्राफ बुझ्यौ भने यो फङ्सन चाहिँ यो पोइन्टमा at origin modulus of x is continuous but not differentiable. अब हेर है, अब एकदमै कन्टिन्युटी र डिफरेन्सिएबिलिटीको एकदमै रिगोरस तरिकाले चाहिँ म केही पनि भन्दिनँ, तर कन्टिन्युस र डिफरेन्सिएबल अब तिमीहरूलाई बेसिक तरिकाले जस्ट बुझ्नको लागि चाहिँ के हो भने कन्टिन्युस भनेको मैले हात नछोडिकन जस्तो पनि फिगर बनाउन सक्छु नि, यो सबै के हो, यो लाइन कन्टिन्युस छ, ठिक छ। तर भन्न खोजेको कन्टिन्युस भनेको प्वाल छैन भन्न खोजेको, ठिक छ। कतै टुटेको छैन भने त्यो कन्टिन्युस छ, जस्ट बेसिक डेफिनेसनमा है। सो यो टुट्या छ त छैन, यो कहीँ पनि टुट्या छैन हेर, यहाँ प्वाल छैन, त्यही भएर यो कन्टिन्युस छ, यो ग्राफ सबैतिर कन्टिन्युस छ है। तर यो ठाउँमा यो डिफरेन्सिएबल छैन। डिफरेन्सिएबल भनेको स्लोप निकाल्न सकिँदैन त्यो ठाउँमा भनेको। स्लोप भनेको के हो त? अब किन निकाल्न सकिँदैन हेर, यस्तो कुनै पनि ठाउँमा कर्भ बाङ्गियो भने के हुन्छ, यहाँ युनिक स्लोपै हुँदैन। मैले एउटा स्लोप यस्तो ड्र ट्यान्जेन्ट हो नि त स्लोप भनेको त। सो एउटा स्लोप यस्तो बनाउन मिल्छ, अर्को स्लोप यस्तो बनाउन मिल्छ। सो दुईटा स्लोप एउटै पोइन्टको कहिले हुँदै हुँदैन, त्यो इम्पोसिबल छ। जस्तै ओके, पोजिसन, यो कर्भले पोजिसन डिनोट गर्छ भने, अब हेर है, यो कर्भले पोजिसन डिनोट गर्छ भने पोजिसनको डेरिभेटिभ भनेको भेलोसिटी हुन्छ है। भेलोसिटी भनेको के हो त? स्लोप अफ पोजिसन हो। सो एक ठाउँमा एउटा पोइन्टमा कुनै पनि पार्टिकल, भेलोसिटी भनेको गति हो, दुईटा गतिमा कुद्नै सक्दैन, ठिक छ। एउटै पोइन्टमा कुनै पनि पार्टिकल दुईटा गतिमा कुद्न सक्छ? सक्दैन। त्यही भएर स्लोप सधैँ युनिक हुनुपर्छ, ठिक छ। ओके, सो यो इम्पोसिबल छ है, यो ठाउँमा स्लोप युनिक छैन, त्यही भएर यहाँ डिफ्रेन्सिएसन गरेर स्लोप निकाल्नै सकिँदैन। सो यो लाइन कन्टिन्युस छ, तर यो पोइन्टमा चाहिँ यो डिफरेन्सिएबल छैन। भन्न खोजेको स्लोप निकाल्न सकिँदैन, युनिक स्लोप निकाल्न सकिँदैन। ओके, यही भयो मोडुलसको बारेमा है। सो मोडुलस अफ एक्स के हुन्छ, माइनस एक्स पनि हुनसक्छ, प्लस एक्स पनि हुनसक्छ, डिपेन्डिङ अन एक्सको भ्यालु पोजिटिभ छ कि नेगेटिभ त्यो अनुसार। सो अब हामी अहिलेको इन्टिग्रेसनमा जाउँ। सो अघि हामीले के गरेका थियौँ, 1 बाई एक्स डिएक्स भनेको ln modulus of x plus c हुन्छ। र यहाँ माइनस यो एक्स नेगेटिभ छ कि पोजिटिभ छ त्यही अनुसार यो मोडुलस अफ एक्स कि त नेगेटिभ हुन्छ कि त पोजिटिभ हुन्छ है। ओके, ल अब नेक्स्ट अर्को हामीलाई के थाहा छ, d by dx of e को पावर x भनेको e को पावर x plus c हो, हैन? ए सरी, डेरिभेटिभ अफ एक्सपोनेन्सियल एक्सपोनेन्सियलै रहन्छ, यो तिमीहरूले फर्स्ट प्रिन्सिपलबाट निकाल्यो होला। सो इन्टिग्रेसन अफ e को पावर x dx भनेको के हो, e को पावर x plus c। यो क्लियर भइहाल्यो। अरू बेसिक फङ्सनहरू हेरौँ। सुरुमा डेरिभेटिभ हैन, सुरुमा डेरिभेटिभ अफ cos x बराबर माइनस sin x, ठिक छ। त्यसो भने derivative of minus cos x बराबर के हुन्छ त, sin x हुन्छ, ठिक छ। त्यसको मतलब integration of sin x dx भनेको के हो, minus cos x plus c। त्यसै गरी d by dx of sin x cos x हो, त्यसको मतलब integration of cos x dx भनेको sin x plus c। यो भयो ट्रिगोनोमेट्रिक फङ्सनहरू। D by dx of tan x के हो, निकाल्न सकिन्छ sin x by cos x, ठिक छ। अब के गर्न मिल्छ यसमा, प्रोडक्ट रुल लगाउन मिल्छ हैन। यसलाई जस्ताको तस्तै छोड्ने, 1 बाई cos x को डेरिभेटिभ गर्दा के आउँछ, minus 1 by cos square x, ठिक छ। पावर रुल लगाउने अनि चेन रुल लगाउने, 1 बाई cos x को डेरिभेटिभ गर्ने प्लस अनि 1 बाई cos x लाई जस्ताको तस्तै छोड्ने, sin x को डेरिभेटिभ गर्ने, sin x को डेरिभेटिभ cos x हो, अनि 1 बाई cos x लाई जस्ताको तस्तै छोडिदिँदा क्यान्सल भयो हैन। सो यहाँ मिस्टेक भयो क्या, 1 by cos x minus 1 by cos square x, कहाँनिर,
Multiply हुन्छ होला। Sin x minus 1 upon cos square x multiply by हो।
यहाँ नै, यहाँ त प्लस छ, प्रोडक्ट रुल भनेपछि ओके चेक गरौँ। अब माइनस sin x, कहाँ मिस्टेक भयो, sin x लाई जस्ताको तस्तै छोड्ने, ए सरी यहाँ के हुन्छ, यहाँ अर्को नै sin x आउँछ है, अनि यो पोजिटिभ हुन्छ। यसो गरौँ, यो निकाल है, यो निकाल्न सक्छ होइन, यहाँ अर्को नै sin x आउँछ र पोजिटिभ आउँछ है। 1 बाई cos x को डेरिभेटिभ गर्दा sin x by cos square x आउँछ। ओके, भनेपछि यहाँ कति हुन्छ, sin square x plus LCM लिँदा cos square x by cos square x, यो 1 हो। सो यो भनेको कति हुन्छ त, 1 बाई cos square x र त्यो भनेको sec square x। So tan x को डेरिभेटिभ sec square x हुँदो रहेछ। त्यसको मतलब अब हेरौँ, sec square x को इन्टिग्रेसन के हुन्छ, बराबर tan x plus c। So sec square x छ भने त्यसको integration tan x plus c हुन्छ। अब त्यसै गरी अब अर्को गरौँ, d by dx of sec x कति हुन्छ ल, यहाँबाट निस्किहाल्छ, अघि निकाल्नु पर्ने कुरा हैन। So d by dx of 1 by cos x गर्ने हो, यसलाई गर्नु पर्यो भने d by dx of cos x को पावर -1 हो 1 बाई cos x भने, त्यो भनेको d cos x को power -1 by d cos x d cos x by dx हैन। यताको लेफ्ट ह्यान्ड साइड के हुन्छ, -1 cos x को पावर -2 इन्टु cos x को डेरिभेटिभ के हुन्छ, माइनस sin x। यो कति आयो, sin x by cos square x भयो। So sin x by cos x into 1 by cos x भनेको tan x sec x, ठिक छ। sec x को डेरिभेटिभ के हुने रहेछ, sec x tan x हुने रहेछ। त्यसको मतलब अब के लेख्न मिल्छ, मैले यसलाई सट्ट मेटेर लेख्दाखेरि integration of sec x tan x dx भनेको के हो त, sec x plus c।
यो सबै डेरिभेटिभको प्र्याक्टिस गर भन्नलाई मैले यो यसरी गरिदिइरहेको छु है। सो अर्को हेरौँ, d by dx of cosec x। अब अहिलेको जस्तै 1 बाई साइन एक्स गरेर गर्न मिल्छ, यो अब तिमीहरू आफै गर। 1 बाई साइन एक्स गर र पावर रुल र चेन रुल लगाऊ, minus cosec x cot x आउँछ। त्यसको मतलब के हो त, d by dx of cosec x negative आउँछ भने अगाडि नेगेटिभ राखेर डेरिभेटिभ गर्ने भने यो पोजिटिभ आउँछ। So cosec x cot x dx, just साइनलाई exchange गरेको है, minus cosec x sorry plus c, ठिक छ हैन। यसै गरी अब अर्को के गर्न सक्छौ, d by dx, यो पनि एउटा भयो, d by dx of sorry cot x यो निकाल्यो भने माइनस कसेक स्क्वायर एक्स आउँछ। कट एक्स भनेको अघि tan x निकाले जसरी कट एक्स निकाल, cos x by sine x यो आउँछ। र यो हुने बित्तिकै के भन्न मिल्छ, यता माइनस राखौँ यता प्लस राखौँ है। लेफ्ट ह्यान्ड साइडमा म पोजिटिभ राख्न खोजिरहेको छु इन्टिग्रेसनमा, त्यही भएर ओके। ल integration of cosec square x भने के हुन्छ, minus cot x plus c। ल यसरी सबै ट्रिगोनोमेट्रिक छवटा आइडेन्टिटीको डेरिभेटिभ र इन्टिग्रेसन ल्याइयो हैन। यसपछि इन्भर्सको पनि सबैको निकालिसकौँ, त्यसपछि हामी इन्टिग्रेसनतिर लागौँला है। इन्टिग्रेसनको प्याटर्नहरू चिन्नको लागि यो सबै फर्मुला हामीलाई थाहा हुनुपर्छ। ओके, ल यसलाई मेटौँ। अब इन्भर्सहरूको है, तिमीहरूलाई मैले इन्भर्सको डेरिभेटिभ निकाल्न सिकाइसकेँ। सो म के गर्छु, सुरुमा y equal to sine inverse x को गर्छु, ठिक छ। ल y equal to sine inverse x छ र मैले निकाल्नु पर्ने dy by dx हो भने कसरी गर्ने, यसलाई उल्ट्याउने है। y चाहिँ इन्भर्स फङ्सनको आउटपुट हो भने साइन फङ्सनको के हुनुपर्छ, त्यो इनपुट हुनुपर्छ, र इन्भर्स फङ्सनको इनपुट साइन फङ्सनको आउटपुट हुनुपर्छ। Sine inverse x equal to y हो भने साइन y बराबर x हुन्छ है। त्यसो हो भने d sine y by dy बराबर dx by dy निकाल्छु म सुरुमा, र त्यो कति हुन्छ, cos y बराबर dx by dy। तर मलाई चाहिएको के हो त, dy by dx हो, सो 1 बाई cos y हैन। तर क्वेसन x को टर्ममा सोधेको थियो, y equal to यति र dy by dx कति हुन्छ, मलाई x मै चाहियो। एन्सर केमा आयो, y मा आयो। के गर्ने त मैले, sine square y plus cos square y बराबर 1 हुन्छ। सो cos y भनेको यो हामीलाई चाहिएको cos y 1 minus sine square y को रुट हुन्छ, र sin y भनेको x हो, मलाई थाहा छ। त्यसो भने cos y कति हो त, 1 माइनस x square हो। देयरफोर dy by dx कति भयो, 1 बाई यसलाई सब्स्टिट्युट गरिदिउँ 1 माइनस x square. यसै गरी सरी dy नलेखौँ, d sin inverse x लेखौँ हैन y को ठाउँमा। यसै गरी तिमीहरूले cos inverse x को पनि डेरिभेटिभ निकाल्न सक्छौ, जस्ट नेगेटिभ साइन आउँछ, भ्यालु एउटै आउँछ है, ठिक छ। र त्यसो हो भने डेरिभेटिभ थाहा छ भने अब इन्टिग्रेसन भनेको जस्ट त्यसको उल्टो। So integration of 1 by 1 minus x square dx भनेको के हो त, sine inverse x plus c, र integration of minus 1 by root over 1 minus x square dx भनेको के हो त, cos inverse x plus c। यो माइनस हुन्छ जस्तो लाग्छ है मलाई, चेक गर है, यो अहिलेको जसै गरी भेरिफाई गर र यो इन्टिग्रेसन पनि त्यही अनुसार लेख। ओके, tan inverse x पनि त्यसै गरी निकाल्न सक्छौ। म y equal to tan inverse x को गरिदिन्छु, तिमीहरूले कटको गर है। Tan y equal to x, tan को डेरिभेटिभ थाहा छ, sec y Sorry sec square y हो हैन, सेक स्क्वायर y भनेको dx by dy आयो। दुईतिरै डेरिभेटिभ गरेँ मैले। सो dy by dx कति हुन्छ त? 1 by sec square y, त्यो भनेको cos square y, dy by dx cos square y आयो। तर हामीलाई एन्सर x कै टर्ममा चाहियो। tan y भनेको x हो भने cos square y कति हो त? अब tan भनेको हामीलाई थाहा हुनुपर्छ पर्पेन्डिकुलर बाई बेस हो, ठिक छ। र पर्पेन्डिकुलर बाई बेस x भन्नुको मतलब यो x by 1 हो नि हैन। पर्पेन्डिकुलर बाई बेस भनेको x by 1 हो भने यहाँबाट के हो त? पर्पेन्डिकुलर x हो, बेस 1 हो। सो हाइपोटेनियस पाइथागोरस थ्योरमले दिन्छ 1 प्लस x square हैन, ठिक छ। कस भनेको के हो त? कता लेखौँ? कस स्क्वायर y भनेको बेस बाई हाइपोटेनियस हैन, b square by h square हो कस स्क्वायर y भनेको। b square भनेको 1, h square भनेको 1 प्लस x square, ठिक छ। यसरी तिमीहरूले tan inverse x को डेरिभेटिभ निकालियो हैन, कट इन्भर्स x को यसै गरी निकाल्न सक्छौ। सो डेरिभेटिभ लेख्छु सुरुमा, d by dx of tan inverse x भनेको के हो? 1 by 1 plus x square plus c, A sorry plus c डेरिभेटिभमा हुँदैन है। So integration of 1 by 1 plus x square dx भनेको के हो त? Tan inverse x plus c हो है। ओके, यो सबै डेरिभेटिभको एक्सर्साइजहरू हो, यो आफै गर अनि निकाल है त। ओके, यो पनि भयो थर्ड। सो यो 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 भयो। यसै गरी अब कटको तिमीहरूले निकाल्छौ, कति आउँछ कटको मलाई याद छैन है, कटको निकाल अनि राख। ओके, त्यसपछि अब सेकको म एउटा गरिदिन्छु, सेक इन्भर्स एक्सको, कसेकको तिमीहरू गर्छौ। So y equal to sec inverse x हो भने अब के गर्ने, इन्भर्स फङ्सनको इनपुट यो भने यो सेकको के हुनुपर्छ, आउटपुट हुनुपर्छ है। सेकको चाहिँ यो आउटपुट हुनुपर्छ एक्स, र सेकको इनपुट के हुनुपर्छ, वाइ हुनुपर्छ। Sec y equal to x. अब यसलाई दुवैतिर डेरिभेटिभ गर। सेक वाइको डेरिभेटिभ अघि निकालेको कति हो, sec y tan y dx by dy हैन। त्यसको मतलब dy by dx भनेको के हो त, जस्ट यसको उल्टो। सो सेक वाइको उल्टो कस वाइ हो, tan वाइको उल्टो कट वाइ हो हैन। ओके, अब हामीलाई सेक why x दिएको छ। सेक भनेको कसको उल्टो हो, त्यसको मतलब कस भनेको बेस बाई हाइपोटेनस हो भने सेक भनेको हाइपोटेनियस बाई बेस भनेको कति दिएको छ, एक्स बाई 1 छ हैन। त्यसको मतलब बेस र हाइपोटेनस थाहा छ भने पर्पेन्डिकुलर निकाल्न सकिन्छ। के हो त, h square minus base square, त्यो भनेको एच भनेको एक्स स्क्वायर माइनस बेस भनेको 1 छ। ओके, सो हाइपोटेनस थाहा छ, बेस थाहा छ, पर्पेन्डिकुलर थाहा छ भने जुनसुकै निकाल्न सकिन्छ। अब ट्रिगोनोमेट्रिक कस वाइ निकालौँ, base by hypotenuse, cos y भनेको कति हो त, जस्ट एच बाई बी थाहा छ भने बी बाई एच कति हो त, 1 by x. Cot y कति हो त, पी बाई बी भनेको tan हो हैन। साइन कस र टेनको थाहा छ कि थाहा छैन? साइन पेन हरायो हैन, कसले भेटायो होला, यसै गरी याद आएको थियो हैन। अनि टेनले पायो भाग्यो, ठिक छ, यो तिनटा थाहा भयो। ओके, कट why भनेको के हो त, टेनको उल्टो। So B by P, B कहाँ छ, 1 हो, पी कहाँ छ, यहाँ छ। कस वाइ पनि भयो, कट why पनि भयो। सो यसलाई जस्ट त्यहाँलाई रिप्लेस हानिदिउँ। ओके, कस वाइ भनेको 1 बाई एक्स र कट why भनेको यो। So 1 by x square minus 1, त्यसो भए त्यसलाई कसरी लेखौँ, 1 by x root over x square minus 1, ठिक छ। ओके, ल यसरी मैले डेरिभेटिभ अफ सेक सरी sec inverse x पनि निकालेँ। त्यसको इन्टिग्रेसन कति हुन्छ त्यसो भने integration of 1 by x root over x square minus 1 dx भनेको कति हुन्छ? Sec inverse x plus c। अब के गर, cosec inverse x को डेरिभेटिभ निकाल र इन्टिग्रेसन कति आउँछ त्यो पनि राख है। ल, त्यो तिमीहरूको काम भयो। अब यसलाई मेटिदिउँ र यसरी हामीसँग अब थुप्रो इन्टिग्रेसनको फर्मुलाहरू भइसक्यो है। ओके, यो फर्मुला भन्दा नि जब चाहिन्छ तब निकाल्न सक्नुपर्छ। ओके, अब यसपछि यति भयो भने ओके, अब एउटा दुईटा इन्टिग्रेसन गरेर हेरौँ है। सबैभन्दा सुरुमा अब चाहिँ सिम्पल इन्टिग्रेसनहरू, अब च्याप्टर सुरु भयो। यो फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्ने थियो है, यो पहिलाको रिभिजन गरिरहेको छु। अनि डेरिभेटिभको एक्सर्साइज हुनाले आफैले गर। अनि अब इन्टिग्रेसन सुरु हुन्छ र बेसिक इन्टिग्रेसनहरू म सुरुमा बुझाउँछु तिमीहरूलाई। त्यसपछि अझै फर्मुलाहरू चाहिँ हाम्रो डेभलप गर्न सकिसकेका छैन। इन्टिग्रेसनको टुल बक्स ठुलो छ होइन, टन्नै फर्मुलाहरू हामी डेभलप गर्छौँ र त्यो फर्मुला युज गरेर मेन एक्सर्साइज चाहिँ गर्ने बाँकी छ है। ओके, ल अहिलेको लागि चाहिँ जस्ट साधारण इन्टिग्रेसनहरू गर्न सिकौँ है त। Integration of sec x tan x divide by 1 plus sec x dx। अब हेर, यो चाहिँ एउटा प्याटर्न भएको खालको, मैले यो प्याटर्न 1 भनेर लेख्दा नि हुन्छ है, नलेख अहिले होस् ल, पछि प्याटर्नहरू फेरि टन्नै छन्, फेरि झुकिन्छ। ओके, यो चाहिँ एउटा स्पेसिफिक इन्टिग्रेसन इक्जाम्पल हो, सधैँ यस्तै हुँदैन र सबै इन्टिग्रेसन हामीले गर्न पनि सक्दैनौँ है। इन्टिग्रेसनहरू यति धेरै हुन्छ, हामीले स्पेसिफिक प्याटर्नमा भएको केही केही इन्टिग्रेसनहरू मात्र सल्भ गर्ने हो इन्डेफिनेट इन्टिग्रेसन च्याप्टरमा। यहाँ हेर त, यो कस्तो खालको इन्टिग्रेसन हो भने यो न्युमेरेटरको मैले यदि डेरिभेटिभ गर्ने हो भने, सरी डिनोमिनेटरको डेरिभेटिभ गर्ने हो भने न्युमेरेटर आउँछ। एकचोटि चेक गर त, यसको डेरिभेटिभ गर्दा यो आउँछ कि आउँदैन। 1 को डेरिभेटिभ 0 भइहाल्छ। सेक एक्सको डेरिभेटिभ अघि हामीले निकालेको सेक एक्स tan x हो है, ठिक छ। सेक एक्सको derivative sec x tan x हो। So d 1 plus sec x, यसो गरौँ। यस्तो छ भने हामी के गर्छौँ त, बिस्तारै एक एक गरी गरौँ है। ल, लेट के थाहा छ हामीलाई, यसको डेरिभेटिभ यो हो भन्ने थाहा छ, त्यसपछि मात्र यो स्टेप सुरु हुन्छ है। त्यो अलरेडी थाहा पाउनुपर्छ र त्यो प्याटर्न रिकग्नाइज गर्न सिक्नुपर्छ। लेट 1 प्लस सेक एक्सलाई मैले के मान्छु त्यस भए यु भनेर मान्छु है, ठिक छ। र यसको डेरिभेटिभ गर्ने हो भने du by dx कति हुन्छ, 1 को डेरिभेटिभ 0 भइहाल्यो, सेक एक्सको derivative sec x tan x, okay त्यही भयो हैन। त्यसको मतलब du भनेको के हो त, sec x tan x dx। So यो numerator sec x tan x अनि dx छ नि यो सबै, यसको ठाउँमा मैले के राख्न मिल्यो, du राख्न मिल्यो र डिनोमिनेटरलाई त मैले u मानेको थिएँ। अब कति सजिलै यो यत्रो ठुलो इन्टिग्रेसन के भयो, du divide by u मा कन्भर्ट भयो, ठिक छ। र du divide by u को इन्टिग्रेसन हामीलाई के थाहा छ, पावर रुल होइन है, एउटा पावर मात्र यस्तो छ जसमा पावर रुल लाग्दैन, ठिक छ। -1 पावर छ भने त पावर रुल लगाउनु मिल्दैन। 1 बाई you को derivative lnu, sorry integration lnu हुन्छ, अघि हामीले निकालिसकेका छौँ हेर है, किनभने लगारिदमको डेरिभेटिभ 1 बाई एक्स हो, ln x को डेरिभेटिभ 1 बाई एक्स हो होइन, त्यही भएर 1 बाई एक्सको इन्टिग्रेसन गर्दा पावर रुल नलगाउनु झुक्किएर पनि। पावर रुलको डेफिनेसनै के हो, एक्सको पावर n dx को इन्टिग्रेसन भनेको एक्सको power n plus 1 by n plus 1 plus c त हुन्छ, तर यहाँ n कति हुनु हुँदैन, n not equal to -1 है। मैले यो लेख्न बिर्सेछु, किनभने n equal to -1 हुँदाखेरि के हुन्छ, त्यो लग इन्टिग्रेसन लग हुन्छ है, त्यो अलरेडी क्लियर छ हामीलाई, किनभने ln x को डेरिभेटिभ 1 बाई एक्स हो। ओके, अब प्लस सी, जुन कहिले पनि बिर्सिनु हुँदैन है। ओके, अब एलएन मोड you त सब नयाँ भेरिएबल हो, आफैले दिएको होइन, क्वेसनमा यु छैन, त्यसको मतलब युलाई जस्ताको तस्तै अगाडिकै फर्ममा छोडिदिनुपर्छ। 1 plus sec x plus c, ठिक छ। सो यसको एन्सर के आयो, यो आयो। र यस्तो टाइपको तलको डेरिभेटिभ माथि छ भने सधैँ एन्सर के आउँछ, डिनोमिनेटरको एलएन आउँछ है। यहाँ नदिउँ, ln 1 plus sec x plus c। किन यहाँ बुझिहाल्यो हेर, यसलाई यु भन्न मिल्छ र यो पुरैलाई डियु भन्न मिल्छ, यसको डेरिभेटिभ माथि छ। सो 1 बाई युको इन्टिग्रेसन के हुन्छ, सधैँ एलएन you नै हुन्छ हैन, ठिक छ। सो माथि डेरिभेटिभ छ र मुनि फङ्सन छ भने त्यसको इन्टिग्रेसन गर्दा के हुन्छ त, एलएन मोडुलस किन आयो भनिसकेँ मैले, प्लस सी हुन्छ है। यो फर्मुला तरिकाले याद नगरे नै हुन्छ, ठिक छ। जस्ट यो सब्स्टिट्युट गरेर गरे भइहाल्यो, एक स्टेपको कुरा। ओके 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 ओके, ल आजलाई यति नै, नेक्स्ट भिडियोमा कन्टिन्यू गरौँला है।